हेलो, गुड मर्निङ, नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैलाई। दिनेश एफएम 93.8 मेगाहर्जबाट हामी हरेक बिहानी 8:15 बजेदेखि 9 बजेसम्म तपाईसँगै रहन्छौँ। फरक बार फरक प्रस्तुति, मात्र हाम्रो एउटै समय तपाईँको साथमा छ। हप्ताको 6 दिन शनिबारलाई हामी छोड्छौँ र अन्य 6 दिनमा तपाईँसँग बिहान 8:15 बजेदेखि 9 बजेसम्म यानि कि यसै समयमा हामी आइरहेका छौँ। आज मैले यहाँनिर फरक कुरा गर्नेछु, किनकि हरेक दिन फरक कुराहरू त तपाईँले सुन्दै आइरहनु भएको छ। फरक प्रस्तुतिको साथमा अब हामी फरक अतिथिहरूलाई निम्त्याउने हाम्रो यो कार्यक्रम तपाईँ हामी सबैको एउटा साझा चौतारी हो भन्दा फरक पर्दैन र यो कुरालाई मैले हरेक दिन भन्दै पनि आएको छु। मेरो नाम चाहिँ रोहित गिरी र कार्यक्रम तपाईँले अब 9 बजेसम्मको समयमा हामीलाई सुन्दै साथ दिनुहोला। र विभिन्न कार्यक्रमहरूका आयोजना हुन्छन् धनगढीमा। पछिल्लो समयमा अब सांस्कृतिक कार्यक्रम, साङ्गीतिक कार्यक्रमहरू भइरहेका छन् दसैँ तिहारको माहौल पारेर। र यो सँगसँगै अर्को एउटा कार्यक्रम पनि यहाँनिर भइरहेको छ कि यो असोज 24 गतिको दिनमा एउटा कार्यक्रम भइरहेको छ। विशेष गरेर यो सुदूरपश्चिमबाट बाहिरिएका जति पनि नेपाली हुनुहुन्छ र सुदूरपश्चिमलाई माया गर्ने र विशेष गरेर अब सुदूरपश्चिम मात्रै यहाँनिर कुरा रहेन, प्रदेश नम्बर 7 भने पनि हुन्छ। प्रदेश नम्बर 7बाट जति पनि बाहिरिनु भएको छ र उहाँहरूले बाहिर जुनसुकै ठाउँमा बसे पनि आफ्नो ठाउँ, आफ्नो गाउँलाई माया गरिरहनु भएको छ र कसरी माया गर्नुहुन्छ, के गर्नुहुन्छ भन्ने कुरा त तपाईँलाई मैले कार्यक्रममा पक्कै पनि बताउनेछु। र उहाँहरूकै एउटा कार्यक्रम भइरहेको छ यहाँनिर चाहिँ सुदूरपश्चिमेली नेपाली समाज अन्तर्राष्ट्रिय समिति भनेर उहाँले चाहिँ नामाकरण गर्नुभएको छ आफ्नो। र उहाँहरूले यो दोस्रो महाधिवेशन हुँदैछ उहाँहरूको, पहिलो महाधिवेशन भइसकेपछि दोस्रो महाधिवेशन सँगसँगै अन्तर्राष्ट्रिय सम्मेलन पनि हुँदैछ। 24 गते धनगढीको ओम प्यालेसमा यो कार्यक्रम भइरहेको छ। कार्यक्रमको बारेमा जानकारी दिनका लागि आज हामीसँग हुनुहुन्छ सुदूरपश्चिमेली नेपाली समाज अन्तर्राष्ट्रिय समितिका महासचिव अमृत साही। उहाँसँग कुरा गर्नेछु। सरलाई धेरै धेरै स्वागत छ।
नमस्ते।
हामी भेट्ने बित्तिकै दसैँ र तिहारको शुभकामना त आदान प्रदान गऱ्यौँ, फेरि पनि तपाईँलाई धेरै धेरै शुभकामना छ।
एकदम
तपाईँको यो कार्यक्रम पहिलो कुरा त एकदमै राम्रो बितोस् र अर्को कुरा जुन हिसाबले तपाईँहरूको सोच, जुन हिसाबले तपाईँले समाजका लागि तपाईँहरूको टिमले के गरिरहेको छ, यो गर्ने कार्य चाहिँ सधैँ अगाडि बढोस्, हामी यही कामना व्यक्त गर्छौँ।
धन्यवाद यहाँलाई। म आज यस दिनेश एफएमको यस चौतारीमा मलाई निमन्त्रणा गर्नुभएकोमा सर्वप्रथम त म यस एफएम परिवारलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र सर्वप्रथम अब हाम्रो विजया दशमी सबैको घर आँगनमा आइसकेको छ र शुभकामना नदिइरहन सक्दैन।
हजुर।
त्यसैले सम्पूर्ण सुदूरपश्चिमी दाजुभाइ र दिनेश एफएम जहाँ जहाँसम्म सुनिन्छ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सुदूरपश्चिमी नेपाली समाज अन्तर्राष्ट्रिय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई विजया दशमीको हार्दिक शुभकामना टक्राउन चाहन्छु। धन्यवाद।
सुदूरपश्चिमेली नेपाली समाज अन्तर्राष्ट्रिय समिति ठ्याक्कै भन्ने बित्तिकै सामान्य अर्थमा के चाहिँ बुझ्न सकिन्छ?
सामान्य अर्थमा यो नेपालभन्दा बाहिर रहेका हरेक राष्ट्रमा रहेका सुदूरपश्चिमेली नेपाली समाजहरू जहाँ जहाँ सुदूरपश्चिमेलीहरू सानो सानो टुक्रामा जम्मा भएर एउटा सानो समूह गठन गरेका छन्, ती समूहहरूको एउटा छाता सङ्गठन हो। ती सबै समूहहरूलाई एक ठाउँमा एकत्रित गरेर एउटा एकताको सूत्रमा बाँधेर यसले विभिन्न सामाजिक कार्यहरू गर्दै आइरहेको छ र ती टुक्राहरूको एउटा छाता सङ्गठन हो यो सुदूरपश्चिमी नेपाली समाज अन्तर्राष्ट्रिय समिति। हामी अहिले विश्वका 16-17वटा देशमा हाम्रा समाजहरू गठन छन् र 22-23वटा देशमा हामी सुदूरपश्चिमीहरू यो समाजसँग छौँ।
हजुर।
धेरै देशमा अब अहिले सङ्गठन तयार भइसकेको छैन, हामी त्यसको उस प्रक्रियामा छौँ, लागिरहेका छौँ।
हजुर।
तर अब समयको बावजुद हामी सबै टाढा छौँ, त्यो भएर गठन गर्न सकिरहेका छैनौँ। सबै देशमा धेरै सुदूरपश्चिमीहरू पनि छैनन्। कम्तीमा एउटा सङ्गठन तयार गर्न तपाईँहरूलाई थाहा छ 11, 15, 16जना मान्छेहरू चाहिन्छ। त्यो भएर हामी अहिले सङ्घर्षकै दौरानमा छौँ भनौँ न। यो संस्था अझै पनि हामीले स्थापित गर्न सकिरहेका छैनौँ, अझ हामी त्यसकै दौडधुपमै छौँ।
हजुर।
र त्यसको फल
जस्तो के का लागि भन्ने पनि हुन्छ होला, के का लागि गरिरहनु भएको छ?
एकदम हामी खास गरेर भन्ने हो भने यो सुदूरपश्चिमेली दाजुभाइहरूलाई एक ठाउँमा जम्मा गरेर सुदूरपश्चिम क्षेत्रका लागि केही गर्न चाहन्छौँ, पहिलो कुरा। दोस्रो कुरा, हामी प्रवासमा हरेक समस्याहरू पर्छ। हामी घर परिवार आफन्तबाट टाढा छौँ, त्यहाँको रीतिरिवाज, कल्चर, कानुन हरेक चिजहरू फरक छ र त्यहाँ पनि हरेक समस्यामा हाम्रा दाजुभाइहरू पर्छन्। ती समस्याहरूलाई कसरी निराकरण गर्ने, कसरी एकअर्कालाई सहयोग गर्ने।
हजुर
अब त्यहाँ आफ्नो आमा बुवा दाजुभाइ दिदीबहिनी कोही हुँदैन। हामी जति पनि यहाँबाट त्यहाँ जान्छौँ अपरिचित भएर त्यहाँ जान्छौँ, त्यहाँ हामी परिचितको रूपमा एकअर्कालाई कसरी सहयोग गर्न सकिन्छ ती सहयोगको वातावरण पनि सिर्जना गर्छौँ। र यसको मेन उद्देश्य भनेको चाहिँ के हो भने हामी प्रवासमा रहेर विदेशमा रहेको पुँजी, हामीले सिकेको सिपलाई हामी नेपालमा स्थानान्तरण गर्न चाहन्छौँ र यहाँ केही सिप गर्न, केही कामहरू गर्न चाहन्छौँ, जबकि यहाँबाट विदेशी क्रम कम होस् भन्ने हाम्रो चाहना हो।
हजुर।
र यहाँका दाजुभाइ दिदीबहिनीलाई यो क्षेत्रका लागि हामी केही सेवात्मक कामहरू पनि गर्न चाहन्छौँ। त्यसैको फलस्वरूप यो संस्था आज 2-3 वर्षको दौरानमा बामे सर्दैछ। यहाँहरूको माया
जस्तो 2-3 वर्षको अवधिमा पनि तपाईँहरूको सञ्जाल एकदमै ठुलो भइसकेको छ यहाँनिर, किनकि यहाँबाट जति पनि वैदेशिक रोजगारीमा जानुभएको छ कतै न कतै आबद्ध तपाईँहरूसँग भइ नै रहनु भएको छ।
एकदम एकदम
र यसरी आबद्ध भइरहँदाखेरि एउटा घरमा दुईजना दाजुभाइको बिचमा त खटपट पर्छ भने यत्रो सञ्जालमा बिचमा कस्ता खालका चुनौतीहरू आइपर्छन् तपाईँहरू?
चुनौती त पक्कै पनि एकदमै छ, किनकि यो तपाईँको हरेक विचारहरू जति पनि फरक विचारहरू हुन्छन्, दाजुभाइकै कुरा मिल्दैन। यहाँले भने जस्तै गरेर हामी त फरक भूभाग, फरक क्षेत्रका छौँ, फरक जिल्लाका छौँ, फरक गाउँका छौँ, होइन, हरेक अलग अलग विचारका छौँ।
हजुर
ती सबै विचारको एउटा सङ्गालो हो यो सुदूरपश्चिमी, किनकि यो कुनै पनि एउटा राजनीतिक सङ्गठनसँग त्यो वैचारिक आस्था पनि राख्दैन र हरेक सङ्गठनका हरेक राजनीति भएका हरेक विचार भएका मान्छेहरू यो भित्र छन्।
हजुर
चुनौती त पक्कै पनि छ, तर पनि यो स्वच्छ मनले आफ्नो आत्मसन्तुष्टिका लागि गरिने सामाजिक कार्य भएकाले हामी केही हदसम्म मान्छेलाई एक ठाउँमा गोलबद्ध गर्न, सुदूरपश्चिमेली दाजुभाइहरूलाई गोलबद्ध गर्न हामी लगभग सफल छौँ। र यसको एउटा कारण के हो भने हाम्रो रीतिरिवाज पनि एउटै छ, हाम्रो लवाई खवाई बोली चाली, होइन, हाम्रो कल्चरहरू, हाम्रो परम्पराहरू पनि हामी 9 जिल्लामा बस्ने दाजुभाइहरूको लगभग लगभग हामी केही पर्सेन्ट मिल्न जाने होला, त्यसले पनि हामीलाई एउटा सजिलो चाहिँ गरेको छ।
हजुर हजुर
अब चुनौती त छ नै, किनकि फरक विचारका मान्छेहरू आउँछन्, होइन, अब सबैको विचारलाई समेट्न, नेतृत्व गर्न एकदमै गाह्रो चाहिँ छ।
हजुर
तर पनि हामीले अब सङ्घर्षको दौरानमा छौँ, दाजुभाइहरूले बुझेका छन्, लागिरहेका छन्, होइन।
हजुर
अझै पनि हामीले जुन मात्रामा सुदूरपश्चिमेलीहरूलाई समेट्नुपर्ने हो त्यो अहिले पनि सकेका छैनौँ, किनकि भौगोलिक रूपमा हामी फरक फरक देशमा छौँ, फरक फरक राष्ट्रमा छौँ।
हजुर
एक ठाउँमा बसेर तपाईँको छलफल गर्न पाउने विदेशमा त्यो माहौल एकदमै कम छ, किनकि अब जस्तै अस्ट्रेलिया भएको मान्छे अमेरिका जान सक्दैन, अमेरिका भएको मान्छे कतार आउन सक्दैन, भारत भएको मान्छे अन्त जान सक्दैन।
हजुर
हामी यो सामाजिक सञ्जालको फाइदा उठाएर यो फेसबुक भयो, वाट्सएप, ट्विटर यस्ता यस्तै चिजहरूबाट हामीले एकअर्काका विचारलाई समेट्ने र तपाईँको छलफल गर्ने गर्छौँ।
हजुर हजुर। जस्तो यसरी अब मेन भनेको धन कमाउनकै लागि गएको हो त्यहाँ, होइन, एउटा त्यो चिजको लागि गएको मान्छे, तर पनि एउटा आफ्नो क्षेत्र विशेष गरेर सुदूरपश्चिम हाम्रो हो र हामी सुदूरपश्चिमका हौँ भनेर चिनाउनको लागि तपाईँहरूले त्यहाँ प्रयत्न गरिरहँदाखेरि योबाट अन्य फाइदाहरू चाहिँ के हुन जान्छ होला?
एकदम एकदम हो, त्यसमा दुई मतै छैन।
जस्तो यहाँको लागि के फाइदा हुन्छ होला, तपाईँहरूको ग्रुपमा के फाइदा हुन्छ होला, राम्रा चिज चाहिँ के हुन्छन् यसरी सङ्गठनलाई अगाडि बढाइरहँदाखेरि?
एकदम आज तपाईँको नेपालबाटै भनौँ न, होइन, सुदूरपश्चिमबाट भन्दा पनि नेपालबाटै विदेशिने क्रम एकदम बढी छ, चाहे पढाइको सिलसिलामा होस्, रोजगारीको सिलसिलामा होस्।
हजुर
अहिले व्यवसाय गर्ने मान्छेहरू पनि त्यत्तिकै विदेशतिर पलायन हुँदैछन्। जस्तै अहिले म तपाईँको कतारकै सन्दर्भमा हेर्ने हो भने 1000 जना व्यक्तिहरूले त्यहाँ तपाईँको आफ्नो व्यवसाय सञ्चालन गरिराख्नु भएको छ, होइन।
हजुर
यस्तै गरेर अध्ययन गर्ने तपाईँको हिजोका दिनमा अस्ट्रेलिया, अमेरिका, होइन, युरोपतिर जान्थे, अहिले खाडी मुलुकतिर पनि अध्ययनको सिलसिलामा जाने मान्छेहरूको कमी छैन। अब जागिर गर्ने कुरामा त रोजगारी गर्ने त्यो अब गन्तव्य स्थल नै लगभग लगभग बनिसकेको छ, होइन। अब राम्रा कुराहरू हामी यसरी सङ्गठित भएर राम्रा कुरा के हो भने एक त तपाईँको हामी विदेशमा जुन आफन्तबाट टाढा रहन्छौँ त्यो माया, त्यो स्नेह, होइन, त्यो सद्भाव हामी एकअर्कामा बाँड्न पाउँछौँ।
हजुर हजुर
दोस्रो कुरा हाम्रो कला संस्कृतिको जुन हामीलाई जुन दसैँ आयो, दीपावली आउँछ, हाम्रो एउटा सुदूरपश्चिमको विशेष पर्व गौरा आउँछ, यिनीहरूको हामीलाई त्यति याद हुँदैन, हामी नेपालमा यसरी मनाउँथ्यौँ, त्यो हुन्छ।
हजुर
अनि अर्को कुरा के हुन्छ भने विदेशमा हामीलाई समस्या आइपर्दा मलाई जसै मानव उदाहरणका लागि मलाई एकजनालाई समस्या पर्यो, आर्थिक रूपमा पर्यो, मेरो स्यालेरीले नभ्याउने भयो भने मैले कसलाई माग्ने जाने, त्यो विदेशी भन्दा दिने कुरा भएन।
हजुर
अब हामीले सङ्गठन बनाएका हुन्छौँ, ती हाम्रा समस्या हाम्रो सङ्गठनभित्र राख्छौँ, साथीभाइहरूले थोरै थोरै गरेर 1 रुपियाँ 2 रुपियाँ 3 रुपियाँ गरेर हामीले एकअर्काको समस्यालाई टारिरहेका हुन्छौँ।
हजुर
एउटा प्रमुख फाइदा चाहिँ त्यो हो। अब आफ्नो मातृभूमिका लागि हुने फाइदा के छ भने हामी सबै मिलेर सहकार्यात्मक कार्य गर्ने, जस्तै व्यावसायिक रूपमा व्यवसाय कार्य गर्ने, जस्तै नेपालमा समस्यामा परेका कोही समस्यामा परेका दाजुभाइलाई सहयोग गर्ने, एकजना व्यक्तिले सहयोग गरेर सम्भव छैन होइन, तर हामी धेरैजना मिल्यौँ भने एकजनालाई 10-20 हजार 40-50 हजार रुपियाँ सहयोग गर्नलाई हामीलाई गाह्रो छैन विदेशमा रहेका साथीहरूलाई।
हजुर। ओ
अब व्यवसायकै क्रममा भन्ने हो भने अहिले तपाईँको विदेशमा बसेर त्यहाँ सङ्गठित भएर यहाँ व्यवसाय गरेका थुप्रै उदाहरणहरू छन्।
हजुर।
अहिले हाम्रो सुदूरपश्चिममा त्यो हामीले कमै देखेका छौँ, तर तपाईँ यहाँभन्दा बाहिर पूर्वतिर जानुहोस्, मध्यपश्चिमतिर, पश्चिम भेगतिर, उतातिर जानुहोस्, त्यहाँ थुप्रै साथीहरूले अहिले विदेशमा बसेर साना साना सङ्गठनमा 2 रुपियाँ 5 रुपियाँ कलेक्सन गरेर अहिले राम्रो व्यवसायहरू सञ्चालन गरिरहेको उदाहरणहरू छ। र हामीले सुदूरपश्चिममा पनि अहिले कृषि क्षेत्रमा एउटा भर्खरै हामीले स्किम ग्रुप प्रणाली, हामी विदेशबाट फर्केका साथीहरूको एउटा स्किम ग्रुप प्रणाली एग्रिकल्चर क्षेत्रमा काम गर्ने भनेर हामीले एउटा कम्पनी दर्ता गरेर अहिले त्योभित्र हामी त्यसको रिसर्चमा छौँ।
हजुर।
अब लगभग हामी तपाईँको यो बोट बिरुवा सम्बन्धी र पशुपालन सम्बन्धी कार्यहरू गर्ने तयारी गर्दैछौँ। यिनै हुन् पनि। अर्को कुरा के हो भने अब हामी विदेशमा रहेका मान्छेहरूसँग पुँजी छ र त्यो पुँजीलाई नेपालमा कसरी सही ठाउँमा लगानी लगाउने भन्ने विषयमा पनि हामीले व्यापक सोचेका छौँ होइन। अब तर के भने अब राज्य स्तरबाट पनि एउटा त्यो किसिमको नीति निर्माण गरेको भए विदेशमा रहेका नेपालीहरूको, विदेशमा रहेका सुदूरपश्चिमको पुँजीलाई यहाँ ल्याएर यसरी स्थानान्तरण गर्ने, यसरी उनीहरूलाई पनि बेनिफिट हुन्छ, उनीहरूको घर परिवारलाई पनि बेनिफिट हुन्छ, यहाँ रहेका बेरोजगारीहरूको समस्या पनि हट्छ भन्नेतिर यदि नेपाल सरकारले चासो देखाउने हो भने विदेशमा रहेका जस्तै जलस्रोतकै क्षेत्रमा भन्यो भने हामीले एक एक हजार, अब हामीसँग तपाईँको अहिले पनि कम्तीमा हामीसँग 5000 भन्दा बढी हाम्रो सदस्य बनिसकेको छ होइन।
हजुर।
त्यो 5000 सदस्यले एक एक हजार मात्रै उठाउने हो भने ल तपाईँको एक महिनाको स्यालेरी सबैले दिन सक्छ। एक महिनाको स्यालेरी कम्तीमा पनि मान्छेले 50,000 भन्दा माथि नै कमाउँछ होइन।
हजुर हजुर।
त्योभन्दा तल कमाउने भने एकदमै खाडी मुलुकतिर, भारततिर होला होइन।
हजुर हजुर। कुनै एउटा चिजको लागि त तपाईँहरूको यो टिमले नै गजबै काम गरिदिन सक्दो रहेछ त्यहाँनिर।
एकदम एकदम। अब तपाईँको हामीले त्यो किसिमको पूर्वाधारहरू पायौँ, त्यो किसिमको यहाँ सहयोग पायौँ भने, तर के भने यहाँ राज्य हामीसँग नजिक आउनै चाहँदैन।
हजुर।
अब हामीले अहिले 3 वर्ष भयो हामी नेपालमा यो विषयमा रिहर्सल गरिरहेको। हाम्रो दुईटा दुईटा अधिवेशन, एउटा अधिवेशन त हामीले तपाईँको सम्मेलन र अधिवेशन यहाँ शिक्षा, स्वास्थ्य र जलस्रोतको उसमा हामीले व्यापक रूपमा गएको 2 वर्ष अगाडि हामीले कार्यक्रम गरेका थियौँ होइन।
हजुर हो।
तर यहाँ राज्यको हामीतिर ध्यान नै आउँदैन कि। मैले अब हामीले यहाँ रिसर्च गर्दा के भेटायौँ भने राज्यको ध्यान चाहिँ हामीतिर नजानुको कारण चाहिँ भोट रहेछ भन्ने कुरा बुझेँ। हामी भोट दिन पाउने, विदेशमा बसेका मान्छेहरू भोट दिन पाउने भए राज्यको त्यहाँ ध्यान जान्थ्यो। यिनीहरू राज्यमा बस्ने नेतृत्वकर्ताहरूको केवल ध्यान भोटमा मात्रै जाँदो रहेछ।
भोट नदिए पनि हामी आफै गरिदिन सक्छौँ भन्ने खालका तपाईँहरूका कुरा आउँदाखेरि पनि त्यहाँनिर चाहिँ त्यो सब।
र हो एकदम उहाँहरूले, हो एकदम हामीले त्यो किसिमको उहाँहरूलाई बारम्बार अनुरोध गरेका छौँ, विभिन्न कार्यक्रममा बोलाउँछौँ उहाँहरूलाई, उहाँहरूसँग नजिकिने हामी कोसिस गरेका छौँ, तर उहाँहरू हामीबाट टाढा टाढा हामीलाई इग्नोर गरे जस्तो अहिले राज्य पक्षबाट हामीले त्यो देखेका छौँ।
हजुर।
हामी अहिले सुदूरपश्चिमीलीहरूले यदि सुदूरपश्चिमी नेपाली समाजलाई यो सुदूरपश्चिम प्रदेशको सरकारले यदि त्यस्तो किसिमको माहौल बनाइदिने हो भने एउटा जलस्रोत होस् या कृषि क्षेत्रमा होस् होइन, एउटा राम्रै क्रान्ति गरेर यो समाजले एउटा राम्रो सिर्जना गर्दैन।
हजुर। तपाईँहरूको यो टिमको अगाडि, जस्तो सुदूरपश्चिमेली नेपाली समाज अन्तर्राष्ट्रिय समितिको अगाडि एउटा राम्रो खालको प्रपोजल आयो र तपाईँहरूको त्यसमा चित्त बुझ्यो भने तपाईँहरू आफ्नो टिमद्वारा नै त्यसलाई सक्सेस गरिदिनुहुन्छ।
एकदम हामी त्यो सक्छौँ, किनकि हामीले विदेशमा पनि अहिले तपाईँको यो लगातार 2 वर्षदेखि हामीले अन्य सामाजिक क्षेत्रका कामहरूलाई अलिकता स्थगित गरेर हामी केवल सुदूरपश्चिम एउटा सृजनात्मक काम होस्, जो विदेशमा रहेका सुदूरपश्चिमले यस्तो काम गरेका छन् है भनेर, जस्तै तपाईँको हाइड्रो पावर सम्बन्धी भयो, कृषि सम्बन्धी भयो, अन्य उद्योग धन्दा सम्बन्धी भयो, पर्यटन क्षेत्रमा भयो, हो हो एकदम एकदम भावी पुस्तालाई समेटोस्, यहाँका बेरोजगार युवाहरूलाई समेटोस्, जसले विदेश जान नपरोस् होइन।
हजुर। जसले समाजमा भावी पुस्तालाई पनि समेटोस्। हजुर
हो यस्ता किसिमका क्रियाकलाप हामी बारम्बार छलफल र विभिन्न अन्तर्क्रिया। तर समस्या के भयो भने हामी एक ठाउँमा छैनौँ, टाढा छौँ। राज्यले एउटा यस्तो किसिमको माहौल बनाइदियोस् होइन, बनाइदियो भने हामी त्यसमा लगानी लगाएर काम गर्न तत्पर छौँ र हामीसँग त्यो लगानीका अवसरहरू पनि छन् र हाम्रा साथीभाइहरूसँग पैसा पनि छ।
हजुर
उहाँहरूलाई यो आफ्नो लगानीलाई त्यहाँ थुप्रै राख्ने कुरा भएन।
हजुर।
नेपालमा पठाउँछन् उहाँहरूले घरेडी किन्ने र घर बनाउने र ब्याजे रुपियाँ दिने बाहेक अर्को कुनै विकल्प छैन।
भनेपछि दिने बाटो हुँदा हुँदै पनि यहाँनिर चाहिँ कहाँ दिउँ भन्ने कन्फ्युजन छ।
हो छैन। हो हामी अब यहाँ आउँछौँ तपाईँको विभिन्न कार्यालयहरूमा र यहाँका सम्बन्धित तपाईँको स्थानीयहरूदेखि लिएर अब भनौँ न जनताका प्रतिनिधिहरूसँग हामी जाने कोसिस गर्छौँ, तर उहाँहरूले नै हामीलाई त्यो किसिमको एउटा हुन्छ नि पोजिटिभ रिजल्ट नै छैन कि।
हजुर, हो,
अब हामी त्यसको पर्खाइमा छौँ। बारम्बार हामीले राज्यसँग हामी कसरी राज्यसँग कसरी हामी माग्न जाने त होइन, उहाँहरूसँग कुरा, उहाँहरू हामी एक व्यापक प्रचार प्रसार भइसकेको छ, कार्यक्रममा हामीले उहाँहरूलाई अतिथिको निमन्त्रणाहरू दिन्छौँ, तर पनि उहाँहरूले एकदम इग्नोर गरिरहनुहुन्छ कि।
हजुर हजुर अमृतजी,
अनि हामीले रिसर्च गर्दा के भेटायो भने यदि हामी विदेशमा बसेकाले भोट दिने भएपछि यहाँ हाम्रो नोट पनि चल्थ्यो, नोट त चलिरहेकै छ होइन, अझ हाम्रो डिमान्ड बढ्थ्यो।
हजुर
मैले यो कुरा कसरी थाहा पाएँ भने तपाईँको हामीले रिसर्च जस्तै भारत हाम्रो समाजको एउटा सङ्गठन हो भारतमा।
हजुर, म छोटो ब्रेक लिन्छु अमृतजी, 8:30 जाने आँटेको छ। ब्रेकको पालो र ब्रेकपछि हामी कुरालाई निरन्तरता दिनेछौँ। कार्यक्रम सुन्दै र हेर्दै साथ दिनुहोला।
Dinesh FM time check.
It's 8:30 a.m.
यस टाइम चेकका प्रायोजक
NMB bank, समृद्ध नेपालको लागि।
ओइ साथी, लुडु लुडु कता?
जापानिज भाषा पढ्न। अनि तपाईँ?
म पनि कोरियन भाषा पढ्ने भनेको।
त्यसो भए सँगै जाऊँ न त।
SEE +2 bachelor लेभलका ट्युसन क्लासेसहरू,
विविध प्रकारका सिपमूलक तालिमहरू,
ब्रिज कोर्सका तयारी कक्षाहरू, English language, Korean language, Japanese ल्याङ्ग्वेजका कक्षाहरू पनि एउटै ठाउँमा।
र शिक्षा आयोगका कक्षाहरू पनि।
साथै नेपाली सेनाको सैन्य भर्नाका लागि विशेष तयारी कक्षा सञ्चालन नेपाली सेनाका अवकाशप्राप्त वरिष्ठ अधिकृतबाट दिइरहेको समेत जानकारी गराउँदछौँ। अनि प्रहरी जवानका तयारीका कक्षाहरू सञ्चालनमा रहेका छन्।
Far West Multitechnical Institute Private Limited, Dhangadhi 2 Kailali, पुरानो भन्सार रोड। फोन 091 522 740, मोबाइल 98 485 61 986
9848633263।
र 98 584 23124। Email farwestmulti@gmail.com।
यो माटो नै हो सान, माटो नै अभिमान, मातृभूमिको यो माटोलाई छ मेरो सलाम। जगदम्बा जगदम्बा, यही माटोमा जन्मिए, यही माटोमा कर्म गर्नु छ, नझुकी यही माटोमा देशको स्वरूप बदल्नु छ।
कसम छ यो मातृभूमिको, साथ छ मलाई मेरो जगदम्बा सिमेन्टको।
मेरो देश मेरो जगदम्बा, मेरो देश मेरो जगदम्बा, मेरो देश मेरो जगदम्बा, मेरो देश मेरो जगदम्बा।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
यो तरकारी खेती जति गरे पनि चाहिए जति उब्जनी नै हुँदैन, के गर्ने होला?
ओहो दाई, राम्रो उब्जनी हुनको लागि त उन्नत तथा हाइब्रिड बिउहरू ल्याउनु पर्यो नि। पिपल चौतारा हसनपुरमा रहेको जोशी एग्रोभेट सेन्टरमा अहिले नै गइहाल्नुहोस् त।
हिन्दू नेपालीहरूको महान चाड शुभ विजया दशमी तथा शुभ दीपावलीको पावन अवसरमा हामी हाम्रा सम्पूर्ण आफन्तजन, शुभेच्छुक तथा ग्राहक वर्गमा सुख, शान्ति र समृद्धिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं।
हाम्रो यस जोशी एग्रोभेट सेन्टरबाट 30 वर्ष अनुभवी दक्ष प्राविधिकबाट गरिने पशु सेवा उपचार तथा सल्लाह सुझाव दिइन्छ। हाम्रा अन्य सेवाहरू
पशुपन्छीको उपचार, पशुमा कृत्रिम गर्भाधान, निशुल्क गोबर परीक्षण,
गहुँको चोकर पाइन्छ। त्यसै गरी कपिला तथा दयालको सुपर एक्सन पशु आहार पनि यहाँ उपलब्ध छ। उन्नत तथा हाइब्रिड बिउ बिजनहरू, कीटनाशक विषादीहरू पनि पाइन्छन्।
सम्पर्क Joshi Agrovet centre, Pipal Chautara, Dhangadhi 5, Hasanpur. Mobile 9848578822, phone number 091412122।
आमा बुवा, दिदी बहिनी, साथी सबैसँग कुरा गरौँ दिनभरि। एनसेलमा बिहान 5 बजेदेखि साँझ 5 बजेसम्म अनलिमिटेड कुरा मात्र 15 रुपैयाँ 32 पैसामा। तपाईलाई यो 2 पैसा प्रति मिनट मात्र पर्न आउँछ। आजै डे अनलिमिटेड भोइस प्याक किन्न *17118*4*2# डायल गर्नुहोस्। एनसेल, आज भोलि सधैँ सँगै।
ल अब नानु पढ, म सुन्छु है।
हस्, आऊ आऊ दादा खाजा खाऊ, ताजा खाजा खाई उता जाऊ।
आहा, हाम्री नातिनीले कति मजाले पढे कि। बुहारीले दौतरी शिक्षा तालिमबाट सिकेका कुराले छोरीको पढाइमा निकै सघाउ पुगेको छ है।
हो बुवा, हामीले घरमा हरेक दिन छोराछोरीको पढाइका लागि जति सक्दो धेरै समय छुट्यायौँ र उनीहरूले पढेको सुनि मात्रै दियौँ भने पनि उनीहरूलाई धेरै सहयोग र हौसला मिल्दो रहेछ।
ठिक भन्यौ, साना नानीहरूमा अहिलेदेखि नै नियमित रूपमा बुझेर पढ्ने बानी बसाल्न सके पछिसम्मलाई पढाइ र सिकाइ राम्रो हुन्छ।
हजुर बुवा, आज मलाई मुसा र हात्तीको कथा सुनाउँछु भन्नुभयो होइन?
हो, अनि भोलि सानी चरीको कथा सुन्ने है।
आहा।
कक्षा 1, 2, 3 का बालबालिकाले घरमा हरेक दिन अभिभावकको समय र साथ पाए राम्रो विद्यार्थी बनी आफ्ना लक्ष्यहरू पूरा गर्न सक्छन्। अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID को सहयोगमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा जारी।
जे गर्दा नि हुँदै हुन्न, यो त भयो अति।
यतिका वर्ष कुखुरा पाले केही भएन प्रगति। लौ लौ हेर तिम्रा कुखुरा कति साना साना, हामीले झैँ पकाउनु पर्छ पोषक पेलेट दाना।
अचम्मै हुन्छ, 36 दिनसम्म 3 किलो 300 ग्राम खुवाउनु पर्छ। पोषकले नै 36 दिनमा कुखुरा 2 किलो भन्दा बढी बढ्छ। यतिका साल काम गरे समय गयो खेर।
मिस्टेक गरे पोषक पेलेट दाना नबेचेर। खुबै चल्छ मार्केटमा कुखुराको यो खाना, अझै दिनुस् पोषक दाना भन्छन् सबैजना। सबले सधैँ खुवाउँदैछौँ पोषक पेलेट दाना, मालामाल छ मुरी फल्छ गजब छ पोषक पेलेट दाना।
पोषक पेलेट दाना।
Alright, welcome back once again. सुन्दै हुनुहुन्छ र हेर्दै हुनुहुन्छ दिनेश FM 93.8 megahertz. मेरो नाम हो रोहित गिरी र कार्यक्रम शुभ प्रभात तपाईँ सुन्दै हुनुहुन्छ र आज हामी कुरा गरिरहेका छौँ यही असोज 24 गते सुदूरपश्चिमेली नेपाली समाज अन्तर्राष्ट्रिय समितिले दोस्रो महाधिवेशन तथा अन्तर्राष्ट्रिय सम्मेलन गर्दैछ। यो कार्यक्रम के हो र समग्रमा सुदूरपश्चिमेली नेपाली समाज अन्तर्राष्ट्रिय समितिले के गर्दै आइरहेको छ र भोलिको दिनमा के गर्नेछ भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ सुदूरपश्चिमेली नेपाली समाजका महासचिव अमृत शाही सरलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
जस्तो हामी कुराहरू थुप्रै गऱ्यौँ, हरेक क्षेत्रमा तपाईँहरूले पाइला राख्नु भएको छ, राख्ने प्रयास गर्दा गर्दै पनि कतिले त्यसलाई चाहिँ एउटा भनौँ न गर्नुहोस् भन्ने खालका आश्वासन पनि कुराहरू आउँदैन, तर पनि आफ्नो क्षेत्रको लागि भनेर यो ठाउँबाट बाहिरबाट तपाईँहरू अँगाल्नुहुन्छ।
हजुर,
जति हामी यहाँ समाचार पढ्छौँ, जति हामी यहाँको कल्चरको लागि गर्छौँ, त्यसको चार भाग तपाईँहरू बाहिर बसेर गर्नुहुन्छ।
हो, एकदम एकदम।
तर पहिलो प्राथमिकता हाम्रो अबका दिनमा चाहिँ यो हो, अहिलेसम्म हामीले यो यो गर्दै आएका छौँ भन्ने कुरामा चाहिँ के छ सर?
अब हाम्रो अहिलेसम्म हामी यसरी तपाईँको हरेक देशमा पहिलो कुरा त सुदूरपश्चिममा एउटा साङ्गठनिक हुनुपर्छ। सामाजिक क्षेत्रमा हामी उसै पनि सामाजिक व्यक्ति सुदूरपश्चिम नभए होइन, तर साङ्गठनिक धारमा सुदूरपश्चिममा त्यो किसिमको एउटा आयाम छैन। जस्तै तपाईँको यहाँबाट पूर्वतिर जाने भने त्यहाँ चाहिँ तपाईँको गाउँका घरका यस्तो किसिमको यति धेरै सङ्गठन छन्, त्यहाँको साथीहरू देख्दा हामीलाई एकदम हौसला मिल्छ कि।
हजुर।
तर सुदूरपश्चिमेली साथीहरूमा त्यो किसिमको जनचेतना अहिले आइपुगेको छैन। विगत हामी 4-5 वर्षदेखि हामीले सङ्गठनहरू स्थापना गर्नलाई धेरै लामो छैन, 6-7 वर्षको इतिहास मात्रै छ विदेशमा होइन।
हजुर।
त्यही भएर हामी 6-7 वर्षदेखि निरन्तर सुदूरपश्चिमेलाई यो साङ्गठनिक रूपमा आकर्षण गर्नका लागि लागि परेका छौँ। त्यसैको प्रतिफल हो यो अन्तर्राष्ट्रिय समिति।
हजुर।
अब अहिले अन्तर्राष्ट्रिय अहिलेसम्म सुदूरपश्चिमेले विदेशमा परेका साथीहरूलाई, समस्या परेका साथीहरूलाई उनीहरूको समस्या निराकरण गर्ने, कसैलाई समस्या पऱ्यो भने घर पठाउने, प्लेनको टिकट काटिदिने, औषधि उपचार गरिदिने, अनि नेपालमा रहेका मृगौला पीडित, क्यान्सर पीडित, यस्तै यस्तै साना पीडितहरू कतैबाट निवेदन गयो भने 2-4 रुपियाँ उठाएर सहयोग गरिदिने होइन, एउटा त्यो।
हजुर। हजुर।
अनि र प्लस त्यसपछि नेपालबाट कलाकार लैगेर त्यहाँ आफ्नो संस्कृतिलाई अब विदेशी माझ नभनौँ होइन, कम्तीमा नेपाली माझ, जस्तै तपाईँको हाम्रो गौरा पर्व, गौरा पर्वको बारेमा सुदूरपश्चिमभन्दा बाहिरका मान्छेलाई थाहै छैन।
हजुर। हो हो।
तर अहिले विदेशमा जति पनि देशमा हामी लगभग 12-13वटा देशमा हामीले यो पाला गौरा पर्व मनायौँ होइन, प्रत्येक वर्ष त्यसै।
हजुर हजुर।
अब अहिले त्यहाँका नेपालीहरूमा ए सुदूरपश्चिमको गौरा पर्व भनेपछि सुदूरपश्चिमीले कम हुन्छ त्यहाँ हाम्रो कार्यक्रममा, बाहिरका मान्छेहरू बढी हुन्छ कि कम्तीमा त्यो हामीले हाम्रो कला संस्कृति, हामीसँग यस्तो किसिमको रीतिरिवाज छ, परम्परा छ होइन, हामी यसरी गौरा पर्व मनाउँछौँ, यसरी देवी देवताको पूजा गर्छौँ, यसरी डेउडा खेल्छौँ होइन, हामीमा यस्तो
बाहिरको बढी हुन्छ। अहिले पछिल्लो समयमा त के भयो भने हामी नेपालमै बसेर आफ्नो संस्कृति बिर्सिरहेका छौँ, तर वैदेशिक रोजगारीमा तपाईँहरू जस्तो मान्छे जति जानुभएको छ आफ्नो कामलाई थाती राखेर पनि त्यहाँनिर चाहिँ आफ्नो संस्कृतिको लागि।
हो। तर विदेशमा चाहिँ हो तपाईँको हामीले अहिले यो वर्ष ठ्याक्कै क्यालकुलेसन गर्दा हामी 12-13वटा देशमा गौरा पर्व मनाउँछौँ होइन।
हजुर।
हामीले त्यसको हिसाब किताब आर्थिक रूपमा गर्ने हो भने हामी वार्षिक रूपमा लगभग 1 करोडको हाराहारीमा हामी यो गौरा पर्वकै लागि भनेर मात्रै गौरा पर्व, तिज होइन, यस्तै कार्यक्रम सांस्कृतिक कार्यक्रमका लागि मात्रै खर्च गर्छौँ यो 12-13वटा देशको। किनकि यहाँबाट 3-4 जना कलाकार लैजान्छौँ, उनीहरूको प्लेन टिकट, बस्न खानादेखि लिएर त्यहाँ सबै कुराहरू र प्लस त्योबाट बचेको रकम हामीले के गर्छौँ भने कुनै हामीले त्यत्तिकै कार्यक्रम गर्दैनौँ।
हजुर। हजुर।
जस्तै एउटा गौरा पर्व कार्यक्रम गऱ्यौँ कतारमा भने उनीहरूले एउटा उद्देश्य राख्छ, फलासुनलाई सहयोग गर्ने, फलासुन ठाउँमा सहयोग गर्ने होइन भन्ने उद्देश्य राख्छ, त्यो पैसा त्यहाँ पनि खर्च हुन्छ।
हजुर।
तर अब हामीले अलिकता ट्र्याक चेन्ज गर्न लागिरहेका छौँ, के भने यसरी चाहिँ मृगौला पीडितलाई हामीले एकजना कतिलाई दिने त होइन, अब यसलाई चाहिँ अलिक परिवर्तन गर्नुपर्छ, त्योभन्दा हामीले एउटा ठोस काम गर्नुपर्छ।
हजुर, हो हो।
जस्तै हेल्थ सेक्टरमा एउटा राम्रो केही काम गरौँ न भनेर हामीले गएको तपाईँको अधिवेशनमा 9 जिल्लामा स्वास्थ्य शिविर कार्यक्रम गर्ने भनेर पास भएको थियो। अहिले हामीले 6वटा जिल्लामा लगभग सक्यौँ स्वास्थ्य शिविर होइन, अब 2-3वटा जिल्लामा बाँकी छ, त्यो पनि हामी यो हिउँदमा गर्छौँ।
हजुर।
र हामीले यति राम्रो रेस्पोन्स पाए, लगभग तपाईँको 1700-1800 व्यक्तिले प्रत्यक्ष महिला दिदीबहिनीहरूको पाठेघर सम्बन्धी गरेको थियौँ, एकदम राम्रो रेस्पोन्स पायौँ होइन।
हजुर।
त्यो समस्यामा रहेका दिदी उनीहरूलाई उपचार मात्रै होइन, कमसेकम हाम्रो टोलीले गाइड गर्नेदेखि लिएर र एकदम समस्यामा परेकालाई अपरेसनसम्म हामीले निःशुल्क गऱ्यौँ होइन।
हजुर।
अब अहिले हामीले अब जस्तै अस्ति तपाईँको यो हावाहुरीले हामीलाई नोक्सान गर्यो नि त, कैलालीका विभिन्न ठाउँमा हामीले टिन पाताहरू तिरपालहरू पनि बाँड्यौँ।
हजुर, हो।
तर यसले यो दिएर मात्रै पुग्दैन, अब यसलाई अलिकता परिवर्तन।
हजुर।
अहिले हामी अब पर्यटनको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, कृषिको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, जलस्रोतको क्षेत्रमा के काम गर्न सक्छौँ त भनेर हामी व्यापक विगत एक वर्षदेखि त्यसैकै मात्र विभिन्न देशमा त्यही मात्र छलफल चलाइरहेका छौँ।
हजुर, हजुर।
अहिले हाम्रो सम्मेलनको उद्देश्य पनि त्यो, सम्मेलनमा हामीले विभिन्न व्यक्तिहरूबाट प्रपोजल मागेका छौँ, हामी के काम गर्न सक्छौँ, तपाईँहरू हामीलाई एउटा प्रपोजल तपाईँहरूको दिनुहोस्, हामीलाई गाइड गरिदिनुहोस्, प्रपोजल दिएर तपाईँले शिक्षामा यो तरिकाले काम गर्नुभयो भने यस्तो किसिमको रिजल्ट निस्किन सक्छ, स्वास्थ्यमा यो तरिकाले गर्नुहोस्, जलस्रोतमा यो तरिकाले गर्नुहोस्, हामीले त्यो प्रपोजलहरू मागेका छौँ।
हजुर।
पोहोर साल तपाईँको 2 वर्ष अगाडि लगभग 8वटा प्रपोजल आएको थियो, त्यो तर के भने स्वास्थ्य सम्बन्धी मात्रै आएको थियो कि त्यतिखेर।
हजुर, हजुर।
अब अहिले हामीलाई आशा छ हामी फरक आउला भन्ने हामीले आशा गरेका छौँ होइन।
हजुर।
त्यही भएर हामी जहाँसम्म अहिले चाहिँ नेपालमा एउटा राम्रो रोजगारीको अवसर सिर्जना गरेर एउटा ठोस काम गर्ने हामीले नीति बनाएका छौँ। अब यो अधिवेशन हो, अधिवेशनमा
जस्तो अब यो तपाईँहरूको दोस्रो अधिवेशन पनि भइरहेछ।
हजुर दोस्रो अधिवेशन।
दोस्रो अधिवेशनमा ठ्याक्कै के कुरालाई चाहिँ हामीले बढीभन्दा बढी जोड दिन्छौँ त्यहाँनिर?
अब दोस्रो अधिवेशनमा हामी 2 दिन छ हाम्रो अधिवेशन। पहिलो दिन उद्घाटन सत्र हुन्छ होइन, अब पाहुनाहरू आउँछन्, अब त्यो उद्घाटन सत्रको कार्यक्रम चल्छ पहिलो दिन।
हजुर। हजुर।
अब दोस्रो दिनको मर्निङ सिफ्टमा चाहिँ हाम्रो सम्मेलन हुन्छ र हामी प्रपोजलहरू आउँछन्, उहाँहरूको प्रपोजलहरूलाई हामी छलफल गर्छौँ, अन्तर्क्रिया कार्यक्रम गर्छौँ होइन, के काम गर्नलाई हामी के काम गर्न सक्छौँ त भनेर।
हजुर।
अनि दिउँसोको सेक्टरमा चाहिँ हाम्रो अधिवेशन हो। अब बन्द सत्र कार्यक्रममा विधानहरू संशोधन हुने, अनि त्यसपछि तपाईँको अब नयाँ कार्य समिति चयन हुने हुन्छ होइन। अब पहिलो दिनकोमा चाहिँ अब यही हो उद्घाटन सत्र हो। अब हामीले विभिन्न कलाकारहरूलाई पनि निमन्त्रणा गरेका छौँ।
हजुर।
सुदूरपश्चिमको टिपिकल्ली रूपमा मौलिक संस्कृति झल्किने गरेर हामीले 2-3वटा जस्तै थारू राणा सम्बन्धी, हाम्रो डोटेली यो भो नाचहरू भयो, हुड्क्युली नाचहरू होइन, एक दुईवटा नयाँ कलाकारहरू जो आफूलाई स्थापित गर्न चाहन् हो, एकदम एकदम हो
हजुर, हजुर। बढीभन्दा बढी यो क्षेत्रलाई नै प्रतिनिधित्व गर्ने खालको कलाकार, अनि जसले चाहिँ यो क्षेत्रलाई बढीभन्दा बढी समेट्नु भएको छ।
हो, जो चाहिँ जसले चाहिँ सुदूरपश्चिमका लागि केही गर्न खोजिरहेछ, जो सुदूरपश्चिमलाई चिनाउनका लागि केही गर्न, ती कलाकारहरूलाई पनि हामीले निमन्त्रणा गरेका छौँ। अब
जस्तो अब तपाईँहरूको यो टिम त निकै ठुलो छ, तर यहाँनिर चाहिँ कति जति सहभागिता हामीले चाहिँ आकलन गर्न सक्छौँ?
टिम अब सहभागिताकोमा के छ भने हामीले अहिले हरेक देशमाबाट जुन हामीले एउटा प्रतिक्रिया माग्छौँ नि उहाँहरूसँग तपाईँहरूको प्रतिनिधिहरू कतिजना आउँछ पठाइदिनु सदस्यका, हामीले के गरेका छौँ भने तपाईँको हरेक देशमा कति सदस्यता गएको छ त्यसको आधारमा हामीले 5%, 10%, 20%सम्म दिने गर्छौँ कि प्रतिनिधि भनेर।
हजुर।
आउने क्रम त जति पनि आउँछन्, तर एक्ज्याक्टली तपाईँको जुन अधिवेशनमा भाग लिनका लागि जसले भोट दिन पाउने हो, उम्मेदवार बन्न पाउने हो, तिनीहरूको हामीले लिस्ट माग्छौँ कि त्यो लिस्ट पनि एउटा देशबाट कम्तीमा 15 जनाको हाराहारीमा जाँदा लगभग 150-200 जना हाम्रा प्रतिनिधिहरू हुन्छन्।
हजुर। हजुर।
र अब सबै देशबाट यताउता गर्दा अहिलेसम्म 300 जनासम्म विदेशबाट आउने सम्भावना हामीसँग लिस्ट त्यसरी आएको छ।
हजुर।
अब कतिजना पुग्नुहुन्छ, अब धेरै साथीहरू त आइसक्नु पनि भएको छ। जस्तै
जस्तो अहिले अब यो ठिकै चाडबाडको माहौल छ, किनभने यो माहौलमा मान्छे त्यसै पनि फर्किन्छ।
हो एकदम हामीले यो दसैँलाई मात्रै टार्गेट गरेर अधिवेशन गर्नुको कारण के हो भने यो समाजको अधिवेशनका लागि मात्रै विदेशबाट लाखौँ रुपियाँ खर्च गरेर यहाँ मान्छे आउँदैन र प्लस हामी त्यो मारमा पनि पार्न चाहन्नौँ, किनकि कसैको टिकट यताउता यहाँ आउन जान 1-1.5 लाख रुपियाँ खर्च हुन्छ।
हजुर। हजुर। हजुर हो।
उसको 1-1.5 लाख रुपियाँ खर्च गर्नु भनेको त समाजलाई नै भार पार्नु हो नि त।
हजुर।
हामी त्यो चाहन्नौँ। तर के चाहन्छौँ भने जो दसैँ दीपावलीका लागि आउनै पर्ने छन् ती साथीहरू यहाँ जो बिदामा अलरेडी आउँदै पनि छन्, हो त्यो माहौललाई हामीले क्याच मात्रै गरे एउटा।
जो बिदामा आफै पनि आउँदै हुनुहुन्छ। हजुर।
अनि अर्को कुरा अब यहाँ नआए पनि तपाईँको हाम्रो समितिभित्र बस्न पाउने, भोट दिन पाउने अधिकार उनीहरूको उतैबाट पनि हुन्छ। हामीले त्यो व्यवस्था पनि गरेका छौँ।
हजुर।
अब दसैँ दीपावलीलाई क्याच गरेर आउने मान्छेहरूलाई यो क्याच गरेर मात्रै गरे हो होइन। त्यो भएर यो अधिवेशन अब दुई तिनवटा कुरामा, एउटा हामीले सांस्कृतिक प्रोग्राम पनि देखाउँछौँ, एउटा हामी यहाँका सरकारी निकाय स्थानीय निकायहरूलाई हामी यस्तो प्रोग्राम गर्दैछौँ है, हामी यो गर्न चाहन्छौँ, तपाईँहरू हामीलाई सपोर्ट गर्नुहोस् भनेर एउटा हामीले उहाँहरूलाई चेतना दिनका लागि हो।
हजुर हजुर।
दोस्रो र एउटा चाहिँ हामी के काम गर्ने त, अबको 2-3 वर्षमा हामीले के गर्दा ठिक हो त, हामी कुन क्षेत्रलाई बढी फोकस गरेर काम गरौँ त होइन भनेर कस्तो किसिमको फिडब्याक आउँछ त्यो लिनका लागि पनि हो यो दुई तिनवटा कुरामा
जस्तो अहिलेसम्मको अवधिमा हामीले बढीभन्दा बढी व्यक्तिगत सपोर्टहरू गऱ्यौँ होइन?
हो। अहिलेसम्म हामीले तपाईँको व्यक्तिगत सपोर्टमै धेरै जोड दियौँ, किनकि
हो, यो व्यक्तिगत सपोर्ट गरिरहँदाखेरि एकातिर किनभने अब त्यस्ता खालका बिरामी उहाँहरूले त एउटा नयाँ जीवन पाए, तर पछाडिपट्टि हामीले चाहिँ यो व्यक्तिगत गरेर राम्रो गऱ्यौँ या यसलाई चाहिँ अलिक संस्थागत गर्न सके भए यसलाई चाहिँ अलिकति एउटा।
हो होइन, अहिले हामी हजुरले भने जस्तै गरेर अहिले हामी अलिकता कस्तो भने जुन व्यक्तिगत सपोर्टहरू गऱ्यौँ नि त्यसले गर्दा समाजलाई पनि अलि बेफाइदातिर गलत बाटोमा डोर्यायो कि भन्ने कसरी भयो भने टोटल्ली जति पनि व्यक्तिगत रूपमा समस्यामा पर्छन् तिनीहरूलाई सहयोग गर्न पनि सकिँदैन रहेछ।
हजुर। हो
जस्तै तपाईँलाई सहयोग गर्यो भने उहाँ रिसाउनुहुन्छ, उहाँलाई सहयोग गर्ने अर्को रिसाउँछ, त्यो एउटा समस्या त त्यो छँदैछ।
हो हो। हजुर।
अनि दोस्रो समस्या के हो भने समाजभित्र सङ्गठित भएका साथीहरूलाई पनि आर्थिक भार बढी पर्यो कि। जस्तै उहाँहरूले वर्षमा हामीले 5 जनालाई सहयोग गर्छौँ भने 5 जनालाई 500 रुपियाँ दिनु पर्यो, तर उहाँले एकमुष्ट 500 रुपियाँ दियो भने त हामीले रोजगारीका अवसरहरू सिर्जना गरिदियौँ भने त कसैलाई पैसा दिनै परेन नि त, कसैलाई सहयोग गर्नै परेन। अब हामी त्यो भएर यो व्यक्तिगत सहयोग गर्ने भन्दा पनि एउटा सामूहिक तपाईँको एउटा सिर्जनात्मक काम गरेर कम्तीमा बेरोजगारलाई रोजगारी दियौँ।
हजुर।
रोजगारी दियो भने त उसले आफ्नो घर परिवारको आफै उपचार गरिहाल्छ, आफै आफ्नो छोराछोरी आफै पढाइहाल्छ होइन।
पक्कै पनि।
तर यो पढाउन लेखाउन नसक्ने, उपचार गर्न नसक्ने भनेको त मान्छे पैसा नभएर न त हो। यदि उसलाई रोजगारीको अवसर, जो जस्तो किसिमको काम गर्न चाहन्छ होइन, त्यसलाई त्यस्तो किसिमको रोजगारीको अवसर सिर्जना गरिनुपर्छ भनेर हामी यसैमा व्यापक जोडतोडमा छौँ।
हजुर।
अहिले हाम्रो मुख्य उद्देश्य नै नेपालमा एउटा रोजगारीको सेक्टर कुन क्षेत्रलाई हुन्छ होइन, बरु विदेशमा रहेका सम्पूर्ण जति पनि सुदूरपश्चिमीहरू छन् ती सबैलाई थोरै थोरै, चाहे 1 रुपियाँ, कसैले 1 रुपियाँ हालोस्, कसैले 1 लाख हालोस्, हो ती सबैलाई चाहिँ त्योमा इन्भल्भ गरेर एउटा सुदूरपश्चिमलाई, सुदूरपश्चिम अब तपाईँलाई थाहै छ धेरै सम्भावना भएको क्षेत्र हो होइन।
हजुर। हजुर। हजुर हजुर। जस्तो अहिले तपाईँहरू पनि वैदेशिक रोजगारीबाट फर्किसकेपछि तपाईँ लगायतको अन्य टिमहरू केही गर्नुपर्छ नौलो काम, अब हामी वैदेशिक रोजगारीकै सिलसिलामा कति बस्ने, उहाँको कमाएको पैसाले अलिकति भए पनि हामीले यहाँ भोलिका दिनलाई निरन्तरता दिनको लागि केही न केही गर्नुपर्छ जसले हाम्रो आर्थिक कुराहरू पनि सप्रियोस् र समाजका लागि पनि हामी केही दिउँ भन्ने उद्देश्यका साथमा तपाईँहरू लागिरहँदाखेरि ब्याङ्किङ सेक्टरहरूले पनि तपाईँहरूलाई समेट्छु भन्ने कुराहरू आएको थियो बिचमा, वैदेशिक रोजगारीबाट आएकोहरूलाई हाम्रो सहयोग यो हुन्छ त्यो हुन्छ।
एकदम यो हामी एउटा के विदेशबाट आएको हाम्रो एउटा टिम साथी जुन हामी हिजो 5 वर्षदेखि कोही दुबई, कोही कतार, कोही मलेसिया, कोही अस्ट्रेलिया, कोही अमेरिका, कोही जर्मन होइन, कोही युरोपतिर रहेका साथीहरू जति पनि थियौँ, ती जब नेपालमै केही गर्नुपर्छ भन्ने मनसाय बोकेर हामी नेपाल आयौँ।
हजुर।
नेपाल आइसकेपछि अब हामी ग्रुप मिलेर केही गर्नुपर्छ भनेर लाग्यौँ। त्यो किन लाग्यौँ भने ए नेपालमा पनि केही गर्न, नेपालमा गरिरहेका त थुप्रै मान्छेले त नेपालमै गरिरहेछ नि त, तर पनि मान्छे विदेश पलाइन्छ।
हजुर।
तर हामी विदेश जाने मान्छेलाई र विदेशमा रहेका मान्छेलाई ए नेपालमा पनि केही गर्न सकिँदो रहेछ है भन्ने एउटा राम्रो म्यासेज दिनका लागि हामी विगत 9-10 महिनादेखि यहाँ सङ्घर्षरत छौँ।
हजुर।
तर के भने तपाईँको हामी विदेशबाट फर्केकाले यहाँ केही काम गर्नलाई धेरै चुनौतीहरू छ। पहिलो चुनौती त के छ भने अब हामीसँग यथेष्ट, हामीले पनि विदेशबाट यथेष्ट पैसा कमाउन यहाँबाट विदेश जाने बित्तिकै रुखै हुन्छ भन्ने छैन सर, होइन।
हजुर, हो।
अब हामीले पनि एकदम दुःख गरेर थोरै थोरै कमाएर त्यसले चाहिँ यहाँ आकाश छोइसक्यो महँगाइले। अब हाम्रो त्यहाँको सोच र हामी त्यहाँको पैसा त्यहाँको कारोबारको सोच राखेर यहाँ आउँछौँ, यहाँ कारोबार गर्न एकदम गाह्रो छ। त्यसमा पनि नेपाल सरकारले भन्न त भन्छ विदेशबाट फर्केकालाई यो किसिमको सहयोग गर्ने त्यो किसिमको सहयोग गर्ने भन्ने, तर यहाँ ब्याङ्किङ कारोबार गर्नदेखि लिएर नेपाल सरकारका विभिन्न निकायमा अब यो दर्ता कर या ऊ हरेक कुराहरू एकदम गाह्रो छ, होइन।
हजुर।
त्यो भएर
हजुर, जस्तो बिना धितोको कुराहरू अनि तपाईँहरू लोनमा पनि तपाईँहरूलाई एकदमै धेरै डिस्काउन्टको कुराहरू थियो।
ती अब तपाईँको नारामा त सीमित छ, होइन, हामीले पाएका छैनौँ, होइन।
हजुर।
अब हाम्रा साथीहरूले पाएका छैन। एउटा सर्ट लिस्टमा नाम चाहिँ निस्केको छ, वैदेशिकबाट फर्केका मान्छेलाई लोन दिने नेपाल सरकारले सहुलियत ब्याज दरमा तिर्न चाहिँ तिर्नुपर्ने भनेर।
हजुर।
अब त्यो कतिको कार्यान्वयन हुन्छ अहिलेसम्म कार्यान्वयनमा आएको छैन, होइन, प्राप्त गरेको छैन हामीले, होइन, हाम्रो कोही पनि साथीहरूले पाएको छैन।
तपाईँहरूले अहिलेसम्म प्राप्त गर्नु भएको छैन।
अब सुन्नमा काहीँ एकाध दुक्का दुक्काजनाले आफ्नो किसिमको जुन आफ्नो एउटा ट्र्याक बनाउन सके उनीहरूले पाएका छन् भन्ने आएको छ। त्यो पनि सुदूरपश्चिममा होइन, अन्य क्षेत्रतिर, होइन।
हजुर।
अब सुदूरपश्चिमका थुप्रै साथीहरू यहीँ व्यवसाय गर्छौँ भनेर जस्तै डोटी, बाजुरा, बझाङ, डडेलधुरा, होइन, हामी कैलालीमा, कञ्चनपुरमा थुप्रै ठाउँमा हामी सङ्गठित भएर आफ्ना किसिमले हामीसँग भएको पुँजीलाई परिचालित गरेर हामी लागिरहेका छौँ।
हजुर।
तर हामीले उहाँहरूसँग ब्याङ्क सेक्टरसँग, राज्यसँग एउटा के विश्वास गरेको हो भने हामीसँग मेहनत गर्ने र समय दिन सक्ने आँट क्षमता हामीसँग छ। तपाईँहरू कम्तीमा हामीलाई एउटा अवसर दिनुहोस्, होइन, कम भन्ने हो, हामी त्यसलाई मिसयुज गर्न दिँदैनौँ। मिसयुजको बाटो चाहिँ नराख्नुहोस्, बरु जति सक्नुहुन्छ त्यसलाई चाहिँ अलिकता टाइट क्रियाकलापले दिनुहोस्, तर दिनुहोस्, हामीलाई काम गर्न दिनुहोस्, हामी के गरेर देखाउँछौँ भनेर लागिरहेको छौँ सर। अहिलेसम्म सहयोग पाएका छैनौँ, आशा गरौँ।
हजुर, हामीले थुप्रै कुरा गऱ्यौँ, कार्यक्रमको अन्त्यतिर छौँ र मैले सोध्नै छुटाएको र तपाईँले महाधिवेशन सँगसँगै अन्तर्राष्ट्रिय सम्मेलनको बारेमा बताउनै पर्ने केही कुराहरू छ भने प्लिज।
हजुर, एकदम म तपाईँको यो विभिन्न देशमा रहेका सुदूरपश्चिमीलाई सङ्गठित गरेर अनि त्यसको छाता सङ्गठनमा स्थापित संस्था हो यो सुदूरपश्चिमी नेपाली समाज अन्तर्राष्ट्रीय समिति। आज यो बामे सरेको लगभग 3 वर्ष भयो। यो हामी दोस्रो महाधिवेशनको सङ्घारमा छौँ र हाम्रा थुप्रै कामहरू सिद्धिसकेका छन्। अब केही निमन्त्रणाहरू बाँड्न बाँकी छ र यो महाधिवेशनमा विदेशबाट साथीहरू आउने पनि एकदमै घुइँचो छ, आइरहेका छन् साथीहरू थुप्रै, कोही बाटोमा छन्। हामी यो अधिवेशनको अगाडिको दिनसम्म पनि आउने क्रम जारी छ। यो महाधिवेशनलाई सफल पार्नका लागि पक्कै पनि स्थानीय स्तरमा रहेका बुद्धिजीवी, समाजसेवी, होइन, अब राजनीतिज्ञदेखि लिएर हरेक व्यक्तित्वहरूको त्यत्तिकै हामीले अपेक्षा गरेका छौँ। तपाईँहरूको हामीलाई एउटा सानो सपोर्ट चाहिएको छ। तपाईँहरूले हामीलाई सपोर्ट गरिदिनु भयो भने हाम्रो एउटा काम गर्ने जुन जाँगर छ, सामाजिक रूपमा जुन मान्छेलाई एउटा सामाजिक मान्छे, मानव सामाजिक प्राणी भइसकेपछि सामाजिक रूपमा स्थापित हुनुपर्छ भन्ने जुन मान्यता, हाम्रो एकअर्कालाई सहयोग गर्नु मात्रै ठुलो कुरा होइन, होइन, हाम्रो मान्छेलाई परिवर्तन पनि गर्न, व्यवहार पनि परिवर्तन गर्न चाहन्छौँ, एउटा नैतिकवान मान्छेहरू बनाउन चाहन्छौँ हामी, होइन। त्यही भएर यहाँहरूको सानो सपोर्ट हामीलाई चाहिएको छ। 24 गते ओम प्यालेसमा यहाँहरू सबैलाई म यसै दिनेश एफएमको मञ्चबाट यहाँहरू सबैलाई हार्दिक निमन्त्रणा टक्र्याउन चाहन्छु। यहाँहरू आइदिनु होला, सबैलाई निमन्त्रणा छ र विजयादशमीको फेरि पनि शुभकामना छ। स्पेसल्ली दिनेश एफएम परिवारलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, किनकि मैले अहिलेसम्म यसरी फेस गरेर इन्टरभ्यू दिएको दोस्रो पटक हो, त्यो पनि दिनेश एफएममै।
हजुर,
त्यो भएर अब यो अधिवेशनलाई सफल पार्न यहाँहरू सबैले आफ्नो तर्फबाट सहयोग गरिदिनु होला र विदेशबाट आउने साथीहरू जति पनि आउनु भएको छ, एक दिनको समय यो अधिवेशनलाई दिनुहोला र आफ्नै घर परिवार गाउँघरमै नअल्झिनु होला, यो अधिवेशनमा आइदिनु होला भन्ने म हार्दिक निमन्त्रणा टक्र्याउन चाहन्छु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ सरलाई पनि एकदम।
हजुर, कार्यक्रमको निर्धारित समय सकियो। म पनि तपाईँलाई थपिहाल्छु, किनकि हामी नेपालमा छौँ, नेपालभन्दा बाहिर पनि हाम्रा दाजुभाइ दिदीबहिनी धेरैभन्दा धेरै हुनुहुन्छ जो कामकै सिलसिलामा अर्थात् पढाइको सिलसिलामा भनौँ, हरेकले आफ्नो भविष्य कोर्नकै लागि जानुभएको छ, चाहे आर्थिक रूपमा होस्, चाहे बौद्धिक रूपमा होस्, चाहे कुनै पनि प्रकारबाट हामी आफ्ना लागि र समाजका लागि केही गर्न खोजिरहेका छौँ। र यो कार्यक्रम 24 गते जुन भइरहेको छ ओम प्यालेसमा, त्यो कार्यक्रम पनि तपाईँ सबैजना त्यहाँनिर चाहिँ सहभागी भइदिनु होला, किनकि त्यो कार्यक्रममा हुने कुराहरू साँच्चै राम्रा हुनेछन् र तपाईँहरूले पनि बुझ्नुहुनेछ कि वैदेशिक रोजगारीमा रहेर पनि हाम्रा दाजुभाइहरूले हाम्रा लागि चाहिँ के गर्न खोजिरहनु भएको छ। यो जान्नको लागि तपाईँले त्यो कार्यक्रममा सरिक भइदिनु होला। यही भन्दै कार्यक्रमबाट आजका लागि म रोहित पनि बिदा हुन्छु। हस्त, नमस्ते।